यसरी ल देख्न सक्नुहुन्छ, एकदम भारीका साथ हामी डेरा सर्दैछौँ। हाम्रो यो भैँसीको मासु, राँगाको मासु।
भैँसी आएको रहेछ होइन,
ल
त्यही भएर हामीले काट्दैछौँ एकछिनमा।
ल हामी चाहिँ आज दिउँसो डेरा सर्दैछौँ है। हामी चाहिँ यहाँ डेरा भत्काउँदैछौँ भरे दिउँसोको लागि। र हाम्रो टिमहरू हामी चाहिँ यहाँ चारजना छौँ। यो डेरा सेरा र सामानहरू सर्ने, अरू सबै काम गर्नु गइसकेका छन्। म चाहिँ आज यहाँ ड्याडीलाई तल हाम्रो सामान लिनु पठाएर म चाहिँ यहाँ दाल र भात पकाउँदैछु हाम्रो खानाको लागि। र हाम्रो अरू टिमले उहाँ डेरा भत्काउँदैछन्। हामी आज दिउँसो सर्नेछौँ खाना खाएर। र अरू हाम्रो टिमले चाहिँ उता पाइप जोड्दै हुनुहुन्छ तर तारेभिर पारिपट्टि। हामी आज डेरा सर्दैछौँ। ल यसरी ल दालको भुल्को हेर्नुहोस्, आमा कस्तो मजाको छ कि। ल हाम्रो बिहानको खाजा अचार चटनी र हाम्रो खाना यस्तो छ है, एकदम राम्रो छ। फररको फुर्रको भनौँ न। यसरी हाम्रो सामानहरू सबै प्याक गरिसकेका छौँ। ल आज हामी यो डाँडालाई पनि बिदा गरेर जानेछौँ हामी कटहरे छेउ है। त्यो छ ल। ल हामी चाहिँ अब खाना पाकिसक्यो, दाल पनि पाकिसक्यो र हामी सब्जी पकाउनलाई रेडी। यसरी हामी चाहिँ है अब हाम्रो सामानहरू यसरी पोका पार्दैछौँ। अब हामी जान लागेको र हाम्रो यहाँ मासु आएको छ, मासु आज खाने हो। यसरी काट्दैछौँ, हाम्रो प्रताप दाइले काट्दै हुनुहुन्छ। यसरी हाम्रो प्रताप दाइले पुरा काट्दै हुनुहुन्छ। दाइ यता हेरिदिनु त टक्क।
आधै भैँसी आएको रहेछ होइन,
भैँसीको मासु, राँगाको मासु। ल
त्यही भएर हामीले काट्दैछौँ एकछिनमा। मजाले पकाएर यसलाई खाएर मजाले गट्टाङ टङ टङ पाइप तानिन्छ। अरू त के भन्नु छ र।
ल यसरी पाक्दैछ। ल यसरी ल ल यसरी हाम्रो चाहिँ काम गर्ने टोली पनि अब हामी झरिसक्यो है, खाना खानालाई पाक्दैछ यसरी। ल माथिदेखि ल टक्क। ल ल अब हामी चाहिँ कुम्लो कटोरो पनि भेला पार्दैछौँ है। अब हामी जानेछौँ पारी, हामी जलीको खोला छेउ। यसरी तल पवित बुले चाहिँ चामल पोका पार्दै हुनुहुन्छ। हाम्रो सामान यसरी पोका पार्दैछौँ। अब हामी लाग्यो भन्नाले नि अब यहाँ सामानहरू आफ्नो भाग छुट्याउँदैछौँ।
त्यो थोरै भएकोलाई पनि मुख बाँधौँ न। ओ बरु।
यसरी हाम्रो ड्याडीले चाहिँ पुरा भाँडा धुँदै हुनुहुन्छ एकदम। आज हामी डेरा सर्ने भएकोले यसरी सामानहरू रेडी पार्दैछौँ है। अब हामी केही छिनपछि हामी बाटो लाग्नेछौँ। यसरी हामी सामानहरू चाहिँ धुँदै कोही पोका पार्दैछौँ, कोही यसरी बोक्दैछन् तल। यसरी हेर्नुहोस् यहाँ यसरी भारी बोकेर लु सामान बोरातिर हाल त भाइ, त तेलहरू उयोहरू सामानहरू यसरी। ल ल यसरी हामी चाहिँ अब भारी बोकेर हिँड्न रेडी। ल सबैले भारी ल ओ केटा ल उठा उठा उठा, जाउँ जाउँ ल।
बोको बोको ल यसरी हिँडौँ हिँडौँ
बडे आइज आइज। त्यो हक्नु गएको
यसरी ल है बोक्यो हामी चाहिँ अब हिँड्यो ल। ल हग्दैछ हग्दैछ त्यसले ल यसरी ल है।
होइन त्यो टोइलेट गरेको
हामी चाहिँ अब हिँड्यो पछाडि आज हामी जलुके दोभानमा बस्नेछौँ। ल ल ल टोली मुभ टोली मुभ टोली मुभ ल त्यहाँ माथि ठ्याक्कै पर्खिनु ल। ल यसरी है हिँड्न सक्यो हामी हिँड्यो अब। ल ल हामी चाहिँ हिँड्यो है हिँड्यो, डेरा सर्यो। आज हामी तारेभिरलाई बाई बाई गर्दै हामी कटरेको दोभान, जलुके दोभान भनौँ र बाखोलाको दोभान बिचमाथि हाम्रो पाइपलाइनमै बस्नेछौँ। हामीलाई त्यहाँ पाइपलाइनमा चाहिँ किनभने हामी त्यहाँनिर पाइपलाइनमा हाम्रो पुरानो प्रोजेक्टको कोकाको पानी चलिरहेछ हो, त्यो पानी हामी युज गर्दै अहिलेसम्म हामी डेरामा सर्दै आएको छौँ। त्यसरी त्यो भएको कारण हामी त्यहाँ जानेछौँ। त्यहाँ मैदान पनि ठाउँ छ। आज हामी ट्याक्कसँगले डेरा सरेर हामी माथि बान्दे चौरीमा पाइप झरेको छ, त्यो लिन जानेछौँ। यसरी हामी हिँड्दैछौँ है। देख्न सक्नुहुन्छ माले ताँती लाएर हाम्रा टिमहरू यसरी ल हेर्नुहोस् एकदम यसरी ल यसरी हामी चाहिँ अगाडि बढ्दैछौँ एकदम ल यसरी ल देख्न सक्नुहुन्छ एकदम भारीका साथ हामी डेरा सर्दैछौँ। हाम्रो यो 11औँ 12औँ डेरा सरेको हो, 12औँ नम्बरमा पर्छ। हामी कोका माथि मुहानदेखि डेरा सरेको हाम्रो 12औँ क्याम्प हुन्छ आज सर्दाखेरि। देख्न सक्नुहुन्छ यो पारी देखेको तपाईँहरूले यो कटरे गाउँ हो। यो कटरे गाउँभन्दा हामी यो पर खोल्ची देख्नु भएको यो खोल्ची चाहिँ यसलाई भन्छ जलुके खोला। त्यसको हामी यतापट्टि यो सालघारी भन्ने यो बिचमा सालघारी भन्ने ठाउँमा हामी यहाँ बिचमा बस्नेछौँ, बाखोला र जलुकेको बिचमा। यसरी हामी डाँडाबाट यसरी हामी डाँडाबाट माथि यसरी डाँडाबाट हामी जाँदैछौँ। अब हामी यसरी देख्न सक्नुहुन्छ ल। हामी चाहिँ अब बाखोला छेउ आइपुग्न लाग्यो है। हामी चाहिँ यसरी मालेतात सङ्कटकालमा माओवादी हिँडेको तरिकाले हामी चाहिँ तारेभिरको डाँडाबाट लामे डाँडा पारी हाम्रो जलुके छेउ र बाखोलाको बिचमा को जङ्गल हाम्रो ऊ माथि देखेको यो रातो भिर देख्नुभएको छेउमा हामी हाम्रो डेरा हुनेछ। त्यहाँनिर हामी आज त्यहाँ बस्नेछौँ। यसरी हामी सङ्कटकालको तरिकाले है चडक्क परेर भारी बोकेर हिँड्दैछौँ अगाडि। हामी चाहिँ यसरी माले ताँत लाएर हिँड्दैछौँ है। ए एक बिस आउनु है, एक बसौँ यसरी ल ल यसरी हामी चाहिँ ल यसरी हामी ठ्याक्क ल आइपुग्यो। अब यहाँ बेस हामी एकछिन आराम गर्नेछौँ अनि जानेछौँ। हामी ठ्याक्कै माथि देखेको रातो थोरै भिड देखेको त्यसकै छेउमा बस्नेछौँ यसरी ल। ल हामी चाहिँ बाखोला आइपुग्यो ल। यसरी हामी चाहिँ ठ्याक्क अब माथि चढ्नेछौँ हामी यो डाँडामाथि जानेछौँ। यो बाखोला हो यसरी ल भारी बोकेर टक्लक्क ल यसरी ल टक्क हामी चाहिँ अब उकालो लाग्नेछौँ। हाम्रो टोलीहरू हिँड्दैछन् अगाडि। हाम्रो रातो कुकुर बच्चा यो पनि बाटो भइसक्यो अब। ल यसरी यसरी ल हाम्रा यसरी हिँड्दैछन् है। यसरी ल उकालो भारी बोकेर
होइन, कोही उँभो चढ, कोही उँधो,
ल यसरी
कोही यताबाट उकालो लागे, कोही उताबाट लागे।
पुग्ने छ अझै, तर एउटै गन्तव्य हो है।
कोराली बाख्रा उकालो लागे, कोराली बाख्रा उकालो लागे, खोइ भनेर झम्के गुले लड्छ।
भयो खाएँ दाजु। ल यहाँ चाहिँ तारेभिरबाट यहाँ यता हामी वारी आइसकेका छौँ। यो कटरे वारी यो पाइपमा टुचनदेखि यता र यसै गरेर यहाँनिर चाहिँ हाम्रो सम्पूर्ण साथीहरू आइसक्नु भएको छ दर्शक महानुभावहरू। है ल जङ्गलमा पैसा अब हामी चाहिँ यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ उहाँहरूले। र यसै गरेर यहाँनिर जङ्गलमा पैसै पैसा छ। हाम्रो दाजुले पुरा गन्दै हुनुहुन्छ हिसाब किताब गरेर। ल जङ्गलमा पैसा आयो है पैसा। अनि यहीँ भेटेको पैसा हो के हो? यहीँ उम्रेछ नि जङ्गलमा पैसा।
ए माकुम सर, आज त पैसै पैसा बोकेर आउनु भएछ त। आहा, कसरी लुटेनन्?
जङ्गलमा पैसा म लुट्नु पर्यो भनेको त्यस्तो हो किन?
आहा, पैसै पैसा पैसा पैसा।
ल
यो माकुम सर किन पैसा आज निकाल्नुभयो यहाँ?
होइन, यो चाहिँ अब भाइहरूलाई अब पैसा नदेखाएको अलिक निकै दिन भयो, अनि यसो खुसी हुन्छ है भनेर अलिकति ल्याएको।
एकदम। ओहो,
अलिकति ल्याइदिएको
जम्मा कतिजनाले दिँदै हुनुहुन्छ आज?
यो हाम्रो 20 जना छन्, कसैलाई अघि दिएर आएँ अलिअलि, अनि अब यहाँ कसैलाई अलिकति यहाँ दिनु छ, त्यही भएर हो।
20 जना।
यो कसैले पठाएको सहयोग अथवा सेलरी अथवा के भन्न मिल्छ यो?
यो चाहिँ भाइहरूले दुःख गरेको, अब यो चाहिँ हाम्रो अब यता अभियानबाट दिएको पैसा, अभियानबाट
अभियानबाट,
ए अभियानबाट। ओहो यो फाल्टो भने स्यालेरी भन्दा फाल्टो हो।
अभियानदेखि।
स्यालेरी भित्रै नै हो लगभग, त्यसरी बुझ्नु।
ओहो ओ
यो अब बोर्डले अलिकति दिन्छ अनि अलिकति यताबाट दिने हो।
ए ल ठिक छ।
जम्मा 16 जना।
20 जना
यहाँनिर 16 होइन कतिजना, जम्मा 20 जना हो।
20 जना भन्नु
अघि कतिजनालाई दियो मैले भन्दाखेरि 5-6 जनालाई दिएँ, बाँकी अब यहाँ ठिकै भन्नु हो, 16 जना
ए
16 जना।
होइन, 6 जनाले दियो भने 14 जना।
14 जना। ए
ल
बल्काजी खै मुखिया कता गयो?
मुखिया चाहिँ यता हो,
खै मुखेमा
यो तिमीले के नि, यो पेपर चाहिँ मैले दिने दिनुपर्छ कि अर्को कपी नि मैले प्रिन्ट गरेर ल्याउनु पर्दो रहेछ, ल्याइनँ।
मुखिया चाहिँ यता हो।
यो फोटो खिच होइन, तिमीले ट्याक्क नाम हेर्ने, त्यो अनुसार दिँदै जाने ल पैसा। ल यो यहाँ कसरी बुझ्ने भने तिमीले यसको घटाएको छु मैले, यो अघि यो चाहिँ उनीहरूले मलाई दिएन छ, अर्को मात्रै दिएछ। यो घटाएको छु होइन, 1,15,800मा यो 1500 मात्रै यहाँ घटाएको, 1500 घटाउँदा 1,14,300 हुन्छ है।
मकुम दाइ अनि त्यो ऊ जानु भएन, त्यो नेपाल जानु भएन।
ल यो भयो होइन। अनि यसमा यो पनि आधा है, आधा भन्ने बुझ्नु।
को गयो त्यहाँ? दिवेश दाइ, दिवेश दाइ जानुहुन्छ।
अनि यसमा चाहिँ भनेको यो मैले मार्क गरेको, यसको अघि दिइसकेँ मैले। ए होइन, यसको पनि घटाउनु पर्ने रहेछ।
माकुम सर योहरू लाउनु मिल्ने नमिल्ने हो?
खोइ कुन त के गर्दा हुन्छ,
होइन, हामीलाई दिएको त लाउँदा भइहाल्छ।
लाउँदा पनि हुन्छ होला, रगतै बाँध्नुपर्छ है।
होइन, अघि एन्सर दिन अलिकति अटकट लागेको छ, अनि त्यही भएर नि
हुन्छ पनि होला हौ जस्तो लाग्यो होइन।
हुन्छ के हुन्न।
अब यो दिनुपर्ने पैसा
घरि पानी अफिसदेखि भन्नुभयो, घरि सेलरी भन्नुभयो, घरि
होइन, यस्तो छ हौ, यो चाहिँ कसरी बुझ्नु भने नि,
सर अलिक राम्रो आएन।
अलिराजको
कस्तो एउटाको छुट्टी गरेँ, त्यो जाँच फेरि आज म
जङ्गलमा पैसा। ओहो, ठुलोमा कि सानोमा? यही सानोमा। होइन, यो सानोमा नबान्नु, ठुलोमै बान्नु। हावा हुँदाखेरि आउँछ के हुन्छ, भरे उडाएर लगेको भने।
सुटिङ सुटिङ सेल्फिङ ए दिउँसो रात परिङ सुटिङ सुटिङ।
सुटिङ दिउँसो रातभरि।
ए ल हामी चाहिँ बस्यौँ। अब हाम्रो भाइरल हुनुहुन्छ नि त हाम्रो भाइ त है, टिकटकर भाइरल हो नि त एकदमै।
ए भाइरल त होइन हौ।
यहाँको कोकाको भिडियो हालेर भाइरल हाम्रो तर मान्छे चाहिँ नचिन्ने क्या, तर तपाईँहरूलाई तपाईँको भिडियो चाहिँ तपाईँको टिकटक सबैले चिन्नुहुन्छ है। तर हाम्रो दा के अरे भाइ चाहिँ यहाँ हुनुहुन्छ, सुदन भाइ किराँती होइन, सुदन किराँती, सुदन किराँती। के छ त भाइ अब होइन, यहाँ कसरी काम गरिदिइरहनु भएको छ, यत्रो सानो उमेरमा काम गरिरहनु भएको छ?
काम त छोड्ने होला नि।
काम गरिरहनु भएको छ।
हजुर, एकदम काम गर्दै।
हजुर। यो फर्स्ट कोकादेखि नै हुनुहुन्छ कि सेकेन्ड कोकादेखि?
फर्स्टदेखि नै हो।
फर्स्टदेखि नै हो। ल ठिक छ। तपाईँको घर चाहिँ?
मेरो सिन्दुरपुसा।
सिन्दुरपुसा रे, बडा क्षेत्र। कति क्षेत्र नम्बर 2?
एक हो।
एकै हो। ए ल, हाम्रो भाइ पनि एक बडा क्षेत्रबाट हुनुहुन्छ। धरान खानेपानीमा को फर्स्ट कोका सेकेन्ड कोकाको लागि यहाँहरूले काम गर्दै हुनुहुन्छ फिनिसिङ टोलीमा होइन?
हजुर।
ल हुन्छ, thank you हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। र यतापट्टि हाम्रो सर पनि हुनुहुन्छ, बसिरहनु भएको छ विरक्त लागेर। किन डेरा सरेर विरक्त लाग्यो के हो?
होइन, यस्तै हो, अलिक अल्छी लागेको छ आज।
यस्तै हो है, अल्छी अल्छी लाग्यो। ए त्यही माथि तपाईँहरूको यो जङ्गलमा बास बस्छ होइन? तपाईँको पनि सिन्दुर यतापट्टि हो कि यतापट्टि हो?
हाम्रो चाहिँ उहाँ भाइहरूको चाहिँ घर अलिक मुनि हो, हाम्रो चाहिँ क्षेत्र एक नै हो हाम्रो पनि, तर बाहिरको भन्दा अलिक माथि जुपाखरी भन्ने ठाउँ।
ए जुपाखरी भन्ने ठाउँ, ओहो, भनेपछि त्यताको हुनुहुन्छ तपाईँ? त्यता त बेसारै बेसार हुन्छ नि?
बेसार हाम्रो के भनिन्छ नि, अब त्यहाँ गाउँको सबैभन्दा प्राथमिकता दिने हाम्रो त्यही खेती किसान भने पनि त्यही हो बेसार।
ए त्यही हो है, अरू हुँदैन?
अरू हुन्छ त्यो हामी एउटा मकै बारीमा मकै गोड्दाखेरि त्यो बेसार लाउँछौँ। एउटा बारीमा हामी एक वर्षमा दुई मकै र बेसार लाउने गर्छौँ।
ए
मकै भाँच्छौँ, त्यो घाँसहरू निकालेपछि बेसारहरू गोडेर बेसार लाउँछौँ।
ए मकै भाँचिसके पछाडि बेसार लाउँछौ?
बेसार त गोड्दा गोड्दा
गोड्दा गोड्दा लाउने। ए
त्योभित्र गोडिदिने, त्यसपछि त्यही मकै पाक्छ, मकै पाकेपछि घाँसहरू निकालिदिने, त्यतिखेर बेसार हुन्छ।
ए भनेपछि तपाईँ त्यहाँबाट यहाँनिर काम गर्न आउनुहुन्छ, यहीँ बस्नुहुन्छ होइन?
अब कहिलेकाहीँ त यता बसिन्छ, कहिलेकाहीँ घर गइन्छ।
घर गइन्छ।
हजुर, हावा हुन्डरी आउने अवस्था छ भने घर कुदिहालिन्छ।
हजुर।
हावा हुन्डरी यसो विचार गर्ने हो, माथितिर हेर्ने हो, अब त्यो आएको छैन भने त यहीँ बस्ने हो। अब यसो मौसम हेर्ने हो, मौसम अलिक गडबड छ भने चाहिँ घरतिर गइहाल्छ।
ए हजुर हजुर। भनेपछि काम चलिरहेको छ तपाईँहरूको?
काम त चलिरहेछ निरन्तर, सोचे भन्दा राम्रो काम भइरहेछ।
सोचे भन्दा राम्रो काम भइरहेछ।
अब पानी पनि ढाल्दै ढाल्दै यहाँसम्म ल्याइसक्यौँ।
हजुर हजुर।
अब यहाँदेखि कहिले त्यहाँ पुगिन्छ, त्यहाँबाट कहिले पुगिन्छ भन्दा भन्दा अब कटारे आइसक्यो।
आइसक्यो।
राम्रै काम भइरहेछ, अहिले सोचेको भन्दा राम्रो काम भइरहेछ।
ल पैसा लिनु जाऊँ पऱ्यो त्यता। हतार छैन होइन? कस्तो एकछिन है, कस्तो भिडियो एकछिन।
रेस्पेक्ट नै छैन केटा हो अरे।
खिचिरहन्छ।
ल अब हामी कहाँ जानु पैसा थापेर?
ब्याङ्कमा राख्नु।
ब्याङ्क पनि फेरि सार्वजनिक मात्रै छ अहिले त।
8 5
8 5 भयो नि त।
8 5 700 ए 200 200 200।
के को 700? औ
8 रुपियाँ मात्रै
एउटामा आयो है यो।
यसपालि त
अब नम्बर
यसपालि त 8 रुपियाँ मात्रै आएको। हान्नुपर्छ अम्मर।
राम्रो
म त सबैभन्दा सानो, पछि नै आउँछ मेरो। सुत्छु ल एक निद्रा चाहिँ।
आदि।
अलिक तलतिर काका।
2 8700 गनेर दिनु ल।
होइन, को पैसा गर्ने चाहिँ फेरि नचिन्ने मान्छे
हामी ब्याङ्करहरू पो त
हो। ल ठिक छ ठिक छ।
उसले रेला गर्छ, हामीसँगै हो साँच्चै बनाउन त बाटोमा हामी कलेजदेखि कम्पनी सबै एउटा।
हो ए हो, ए ल ठिक छ।
बाहुने
बाहुने भिरको ल
ल सन्तोष भाइ, सन्तोष होइन दाइ पो होला।
सकुलाई चाहिँ खोइ सकुलाई चाहिँ नभनिदिने।
हाम्रो सन्तोष भाइ उसको मिस्टेक भयो कि म पर फेरि अर्को किस्तामा
लिनुहोस् ल, तपाईँको नि आयो ल पैसा
के छ त, थुप्रो भाइ गइसक्यो।
है।
3 4
ल पैसा आयो, कति आयो?
भरे यसो गएर ललिपप खाने।
8 5 2।
8500 हाफ आएको छ।
8500।
गणेश राई।
छैन।
गणेश राई पछाडि पवित्र राई।
भगवान आउनुभएछ।
पैसा छ।
हिमाल मात्रै रहेछ। ल।
बस खाली खाली भएको थियो, भरिगयो फेरि। बस खाली खाली भएको थियो।
पसिनाको रस अरे।
दाइ, अब यस्तो पसिनाको रस। अमर तामाङ।
अमर तामाङ।
ढल्काउँदैमा।
होइन कि के अरे दिनुभएको खुसियालीमा।
आज चाहिँ यहाँ
ए ए ए ए ल।
सबैले मिलायो भने त सुँगुर रहन्छ त।
ह्याप्पी हो।
तपाईँ पाउनुभयो? पाउनुभयो? दाइले बचेको यहाँ।
सागर राई पनि आयो।
भुइँमा स्यालेरी थाप्नु पालो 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 कुदिरहनु। कति कति? 10,000 मात्रै हो कि? हो।
ए हाम्रो डाक्टर साहबलाई यसो छेउमा बसेको दिनुहुन्छ कि भनेर डाक्टर साहब।
पुत्र भक्त।
खोलो खोलो
पुत्र भक्त। ए एक्स आर्मी भयो।
एक्स आर्मी होइन, एक्स लाउरे भन्नुपर्छ क्या।
अरे नखिच न यार।
बुद्धि भएको बुद्धिमान राई।
बुद्धिमान राई। बुद्धिमान
नभएको बुद्धि चाहिँ छैन नि फेरि।
साँच्चै हो।
त्यत्तिकै भाँडा मोज्छ।
तपाईँ खाना पकाउने?
हजुर।
आहा, मिठो मिठो खाना पकाएर खुवाउने।
हाम्रो डेडी।